हिजो सडकमा आउनु भने आयो, मर्न मार्न तयार छौँ भने मर्न मार्न तयार भए 76 जनाले शहादत प्राप्त गर्यौँ, त्यसको उपलब्धि के? फेरि सडकमै आउनुपर्ने। जेन्जी भन्ने बित्तिकै अब हिजो फ्रन्ट लाइनमा आउनेहरूको ज्यान खतरामा भयो, मर्ने मरेर गए, शहीद हुने शहीद भएर गए, तर जीवित भएकाहरू पनि आज चुनौतीमा बाँच्नु परेको छ। खुकुरीको धारमा जीवन छ, यतापट्टि जाउँ प्रहरीले पक्रिन्छ, एकातिर त्यो डर छ, अर्कातर्फ प्रहरीले पक्राउ नगरे पनि अब हिजो तै होइन जेन्जी, हिजो तै होइन त अगाडि आउने फ्रन्ट लाइनमा आन्दोलन तै होइन भन्दै धुलाई खानुपर्ने स्थिति छ, कुटाइ खानुपर्ने स्थिति छ भनेपछि अब कुन चाहिँ जेन्जी अगाडि आएर चाहिँ यो प्रोटेस्टलाई साथ दिन्छ? जसरी जुन एउटा ऱ्यापिड स्पिडमा यो जेन्जीले परिवर्तन ल्यायो, जति छिटो उपलब्धि हासिल गर्यो, जति छिटो एउटा यो आन्दोलनले यो आमूल परिवर्तन ल्यायो, त्योभन्दा पनि छिटो यो जेन्जीको विश्वास आम जनताबाट हराएर गयो र त्यति छिटो यो जेन्जी असफल भयो। अन्तरिम सरकार अहिले धर्म सङ्कटमा परेको अवस्था छ, ननिल्नु न उकल्नु, बाटोको मादल जस्तो भएको छ, जसले भेटे पनि बजाउने भने जस्तै अहिलेको अन्तरिम सरकार बनेको अवस्था छ। कारणहरू भने थुप्रै छन्, ती कारणहरू नेपाली जनताको सामुन्ने घाम झैँ छर्लङ्ग छ। हिजो सत्तामा बसेर सत्ताका स्वाद चाखिसकेका शीर्ष नेताहरूबाट नेकपा एमाले कङ्ग्रेसबाट आजको अन्तरिम सरकार दबावमा परेको छ। एकातर्फ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने भनेर शहीदका परिवारहरू र जेन्जी प्रोटेस्टलाई नेतृत्व गरिरहेका सुदन गुरुङहरूले किटानी जारी दिइसकिसके पछाडि पक्राउ गर्नुपर्ने दबाव जेन्जीहरूबाट छ र पक्राउ गर्नका लागि यदि सरकारले कदम अगाडि चालिसकेको पनि कुराहरू बाहिर आएका छन्, तर पक्राउ गर्न भने सकिरहेको अवस्था छैन। र एकातर्फ नेकपा एमालेका शीर्ष नेताहरू यसरी खुलेआम अन्तरिम सरकारमा बसेका गृहमन्त्रीलाई र अन्तरिम सरकारलाई महेश बस्नेत जस्ता नेकपा एमालेका सक्रिय कार्यकर्ताले खुलेआम चुनौती दिन्छ र भन्छ कि तिम्रो बाउमा यदि दम छ भने केपी शर्मा ओलीलाई पक्रेर देखाऊ। अब यो सरकार धर्मसङ्कटमा छ, पक्रियौँ भने दम देखाउँ भने आफू असुरक्षित हुने डर, यदि नपक्रियौँ भने जुन शक्तिको आडमा आफू गृहमन्त्री बनेको छ त्यताबाट अर्को दबाब परिरहेको अवस्था छ भने चाहिँ यस्तो अवस्थामा अहिलेको अन्तरिम सरकार परेको छ। अहिले सरकारमा बसेका गृहमन्त्रीलाई यसरी खुलेआम पत्रकार सम्मेलन गरेर नै तिम्रा बाउमा हिम्मत छ भने पक्राउ गरेर देखाऊ भन्दा पनि यो सरकार निरीह बनेको छ, पक्राउ गर्न सकिरहेको अवस्था छैन, चुइक्क बोल्न पनि सकिरहेको अवस्था छैन। गृहमन्त्रीले खुट्टा कमाइरहेको छ। यो अन्तरिम सरकारले हिजोको सत्तामा बसेर सत्ताको उपभोग गरिसकेका, स्वाद चाखेका, हिजोको नेतृत्वमा बसेका र आज सत्ताच्युत भएका व्यक्तिहरूले यसरी खुलेआम चुनौतीपूर्ण भाषामा बोल्दाखेरि पनि मौन बस्नुपर्ने अवस्था छ र यो सरकारले कारवाही गर्नको लागि अगाडि एक कदम पनि चाल्न सकिरहेको अवस्था छैन। एकातर्फ अन्तरिम सरकार हिजोको सत्ताधारीहरूबाटै, हिजोको सत्ताको स्वाद चाखेकाहरूबाट नै चुनौती र धम्कीको सामना गर्नु परिरहेको अवस्था छँदै नै छ र अर्कोतर्फ जेन्जी भनेकाहरू नै हिजो जुन जेन्जीहरूले प्रोटेस्ट गरे, यो हिजोको सत्तामा बसेकालाई सत्ताच्युत गरे, अहिलेका प्रधानमन्त्री जसलाई अन्तरिम सरकार यही जेन्जीहरूले बसाए, यही जेन्जीहरूको शक्तिको आडमा सरकार बन्यो र अन्तरिम सरकारमा बसेका यही जेन्जीहरूले पुर्याएका व्यक्तिहरू हुन्, आज यही जेन्जीहरूबाट फेरि विरोध सहनु परिरहेको अवस्था छ। सडकमा विरोध गरिरहेका छन्, लिखित रूपमा उनीहरूले ज्ञापन पत्रहरू बुझाइरहेको अवस्थाहरू छ र यही प्रधानमन्त्री सुशीला कार्कीलाई यही जेन्जीहरूले प्रधानमन्त्री बनाएको, घन्टौँसम्मको उनीहरूको अनलाइनको बहसबाट जेन्जीहरूकै आपसी समझदारीमा नै सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाइएको। अब त्यही सुशीला कार्कीलाई फेरि यही जेन्जीहरूले भन्दैछ सरकार अथवा अन्तरिम सरकारमा बसेकी सुशीला कार्की प्रधानमन्त्रीले हाम्रो एजेन्डालाई सम्बोधन गर्न सक्दैन, यसकारण राजीनामा दिनुहोस् भन्दै राजीनामा माग्नेहरू पनि यही जेन्जीहरू नै हो। अब यो सरकारले के गर्छ? यो सरकार निरीह बन्न बाध्य छ। यस्तो बाध्यात्मक परिस्थितिमा कसले पुर्यायो? यही जेन्जीहरूले नै पुर्याइरहेको अवस्थाहरू छ। एकातर्फ हिजोको शक्तिमा बसेकाहरू हिजोका शक्तिहरूबाट त अर्कोतर्फको चुनौती सहन परेकै छ, त्यो त खैर त्यो स्वभावैले हुने कुरा हो। तर जुन हिसाबले जेन्जीहरूले छोटो समयमा जुन उपलब्धि, जुन एउटा परिवर्तन ल्यायो र त्यही जेन्जीहरूले सरकार बनाए, अन्तरिम सरकार, र त्यही जेन्जीहरूले जसले त्यो कुर्सीमा बसाए त्यही कुर्सीमा बसाउनेहरूले पनि अहिले विरोध गरिरहेको अवस्था छ भनेपछि यो सरकार पुरा धर्मसङ्कटमा छ। अब यो कुरा स्पष्ट भएको छ कि यो अन्तरिम सरकारले केही पनि काम गर्न सक्दैन, न त जेन्जीहरूको एजेन्डा नै सम्बोधन गर्न सक्छ, न त हिजोको ती व्यक्तिहरू जसले सत्ताको स्वाद चाखेका व्यक्तिहरू छन् आज खुलेआम पत्रकार सम्मेलन गरेर आम सञ्चार माध्यममा नै चुनौती दिन्छ, धम्कीको भाषा बोल्छ, उसलाई न त कारवाही नै गर्न सक्छ, केही पनि गर्न सक्दैन। यो अन्तरिम सरकार कठपुतली बन्नुपर्ने अवस्थामा पुरा पुगिसकेको अवस्था छ। यसका पछाडि हात भनेको जेन्जीकै छ।
किनभने जसले समर्थन गर्यो त्यही आज सडकमा विरोध गरिरहेको अवस्थाहरू छ, त्यही टुटेर फुटेर पिस पिस भइसकेको अवस्था छ। अब कसको आडमा, कसको समर्थनमा? अन्तरिम सरकार त बनाइदियो, जिम्मेवारी त दियो, किचनमा गएर राखिदियो, तर डाँडो पुन्यौ सबै खोसाइदियो। यस्तो परिस्थितिमा आज अन्तरिम सरकार पुगेको अवस्थाहरू छ। अनि यस्तो परिस्थितिको सामना गरिरहेको यो अन्तरिम सरकारबाट के आशा गर्ने, के आशा गर्ने? अब आशा केही नगरे हुन्छ। यो अब समय बित्छ, अब समय सँगसँगै अब कसरी अन्तरिम सरकारले कदम चाल्छ त्यो टुवा परेर हेर्न बाहेक अर्को विकल्प छैन। यता सर्दा पनि अप्ठ्यारो छ, नसर्दा पनि अप्ठ्यारो छ। सरेर अगाडि जाउँ धम्की दिने हिजोको सत्ताधारीहरू छँदैछन्, फेरि अगाडि नसरौँ फेरि त सर्की सर भन्नेहरू पनि त्यही कुर्सीमा बसाउनेहरूले पनि उल्टो दबाब दिएको छ, न अघि सर्नु न पछि, न अगाडि जानु न पछि सर्नु। यस्तो स्थितिमा अन्तरिम सरकार पुगेको अवस्थाहरू छ। अब यसरी अहिले जेन्जीहरूले नै हाम्रो एजेन्डाहरू सम्बोधन गरेन भनेर सडकमा रोइहिँड्नु, सामाजिक सञ्जालमा रोइहिँड्नु र त्यो नाटक गरिबस्नुपर्ने स्थिति कसले सिर्जना गर्यो भन्दा चाहिँ यो सिर्जना गर्ने पनि जेन्जीहरू नै हुन्, जसले आमूल परिवर्तन त एकपटक ल्याइसके, अब त्यो आमूल परिवर्तनलाई संस्थागत गर्नुपर्ने थियो, संस्थागत गरेर लैजानु पर्ने थियो, त्यसका लागि सही व्यक्तिहरू चुन्नु पर्थ्यो, त्यो यो जेन्जीले चुन्न सकेन भनेपछि जेन्जीहरू बलको बलमा, शक्तिको आडमा यो सत्ता परिवर्तन त गर्यो, तर यसलाई संस्थागत गर्नको लागि बुद्धि पुगेन भनेपछि आला काँचाहरू रहरे बहरेहरू नै रहेछ भन्ने कुरा जेन्जीहरूले पुष्टि गरेको अवस्थाहरू छ। जसरी जुन एउटा ऱ्यापिड स्पिडमा यो जेन्जीले परिवर्तन ल्यायो, जति छिटो उपलब्धि हासिल गर्यो, जति छिटो एउटा यो आन्दोलनले यो आमूल परिवर्तन ल्यायो, त्यो भन्दा पनि छिटो यो जेन्जीको विश्वास आम जनताबाट हराएर गयो र त्यति छिटो यो जेन्जी असफल भयो र आज आएर पिस पिस भएर, गुट गुट भएर, टुक्रा टुक्रा भएर गएर आज आफआफ्नो कुरा राख्दै आफआफ्नो तरिकाले उनीहरू बोल्दै हिँड्दै जेन्जीहरू आफ्नो एजेन्डा अगाडि सारिरहेको छ। अबदेखि उपरान्त जेन्जीहरूले हामी जेन्जी हौँ भन्नु पनि लाज मान्नुपर्छ, धिक्कार छ जेन्जी भन्नको लागि। किनभने अहिले भर्खरै जेन्जीका युवा पुस्ताका नेतृत्व बनाउँदा मिराज ढुङ्गानाले फेरि के भन्दैछ भन्दाखेरि अब फेरि हामी सडकमा आउनेछौँ, फेरि एउटा ठुलो शक्ति प्रदर्शन गर्नेछौँ, मार्न र मर्न तयार छौँ, फेरि आमूल परिवर्तन लिएर आउँछौँ भन्दैछ। सम्भव छ? असम्भव। अब त्यो हुँदैन। कसले दिन्छ तिमीलाई साथ? को आउने सडकमा, को मरिदिने तिम्रो लागि? फेरि पनि जतिखेर पनि जे भने त्यही भइहाल्छ, जेन्जीहरूले जे भने त्यही हुन्छ। हिजो सडकमा आउनु भने आयो, मर्न मार्न तयार छौँ भन्नु, मर्न मार्न तयार भए 76 जनाले शहादत प्राप्त गर्यो, त्यसको उपलब्धि के? फेरि सडकमै आउनुपर्ने। जेन्जी असफल भइसकेको छ र अहिले फेरि मिराज ढुङ्गानाले जुन आह्वान गरिरहेको छ यसमा जेन्जीहरूले साथ दिन्छ भन्ने कुरामा ढुक्क नभए हुन्छ। अब जेन्जी भन्नु लाज हुन्छ, अब जेन्जी भन्नु पनि खतरापूर्ण स्थिति सृजना भएको छ। हेर त, जब जेन्जी प्रोटेस्ट भयो, यत्रो आमूल परिवर्तन आयो, सबैजना खुसी भए, तर त्यो खुसी रुवाईमा, आँसुमा, डर र त्रासमा परिणत भएको अवस्था छ। किन यस्तो भयो? आज जेन्जी हिजोको दिनमा प्रोटेस्ट गर्दाखेरि अगाडि आएर, फ्रन्ट लाइनमा आएर प्रोटेस्टमा अगाडि आएर सङ्घर्ष गर्ने युवाहरू कहाँ छन्? कोही जेलमा छन्, धमाधम पक्राउ गरिरहेको अवस्था छ। कतिलाई यही हिजोको सत्तामा बसेका नेकपा एमाले, कङ्ग्रेस, माओवादी जस्ता एउटा सङ्गठन भएका ठुला शक्तिहरूले जहाँ भेट्यो त्यहाँनिर कुटिरहेको अवस्था छ। एउटा जेब्रा बोक्दा पनि चोर हत्यारा भन्दै कुटेको अवस्था छ। जेन्जी भन्ने बित्तिकै अब हिजो फ्रन्ट लाइनमा आउनेहरूको ज्यान खतरामा भयो, मर्ने मरेर गए, शहीद हुने शहीद भएर गए, तर जीवित भएकाहरू पनि आज चुनौतीमा बाँच्नु परेको छ। खुकुरीको धारमा जीवन छ। यतापट्टि जाउँ प्रहरीले पक्रिन्छ, एकातिर त्यो डर छ, अर्कातर्फ प्रहरीले पक्राउ नगरे पनि अब हिजो तै होइन जेन्जी, हिजो तै होइन त अगाडि आउने फ्रन्ट लाइनमा आन्दोलन तै होइन भन्दै धुलाई खानुपर्ने स्थिति छ, कुटाइ खानुपर्ने स्थिति छ। भनेपछि अब कुन चाहिँ जेन्जी अगाडि आएर चाहिँ यो प्रोटेस्टलाई साथ दिन्छ? सोच्नुपर्ने स्थिति छ कि छैन त? अब जेन्जी भनेर प्रोटेस्ट गर्नको लागि अगाडि आउनु भनेको एउटा नाटक हुनेछ, एउटा हाँसोको पात्र मात्रै बन्नेछ र जेन्जी प्रोटेस्टलाई तमासा बनाउने काम जेन्जीहरूले गरेको छ। पहिला तिमीहरू जेन्जीहरू एक हुन जरुरी छ, एक हुन जरुरी छ। के हो त्यो? कोही एउटा यता चार पाँचजना मिलेर एउटा गुट बनाएको छ, कोही यता चार पाँचजना मिलेर गुट बनाएको छ, कोही म असली जेन्जी बनाएको छ, कोही अर्को असली जेन्जी बनाएको छ। यो खालको परिस्थिति जेन्जीहरूबाटै सुरुवात भयो। यहाँनिर शङ्का छ के म ओरिजिनल जेन्जी हुँ भन्दै गर्ने युवाहरू यिनीहरू परिचालित त छैनन्, यिनीहरू परिचालित छ। यिनीहरू त हिजोको सत्ताधारीहरूबाट, हिजोको शक्तिहरूबाट अथवा कोही न कोही तेस्रो शक्तिहरूबाट यिनीहरू परिचालित छ र यो जेन्जीको आन्दोलनलाई, जेन्जीहरूलाई टुक्र्याउने कामहरू गरिरहेको अवस्थाहरू छ। यो चाहिँ हिजोको लडाइँ त जेन्जी प्रोटेस्टले जुन परिवर्तन आयो नि, यो जेन्जीले मात्रै गरेको होइन। नेपालमा फ्रस्ट्रेट जनताहरू जसले देशमा आमूल परिवर्तन चाहिएको थियो, चाहेको थियो, हिजोको नेतृत्वबाट फ्रस्ट्रेट भएर जुन एउटा निराशा थियो, एउटा नैराश्यता थियो, जुन आवेग थियो, त्यो आवेगले गर्दाखेरि यो जेन्जी प्रोटेस्ट सक्सेस भएको हो। जेन्जीले मात्रै गरेर भएको होइन नि, मर्नेहरू जेन्जी मात्रै थिए र। अनि यहाँनिर के कुरा के बुझ्नुपर्छ भने आज जेन्जीहरू भ्रममा छ। हामीले गरेको जेन्जीले होइन, नाम जेन्जीको, तर सम्पूर्ण नेपाली जनताको साथ र सहयोगले, समर्पणले सबैको एउटा साथले यो आन्दोलन सफल भएको थियो। अब फेरि तिमीहरू सडकमा आउने भन्दैछौ, कसले साथ दिन्छ? को मरिदिन्छ तिम्रो लागि? को अगाडि आइदिन्छ? अनि फेरि प्रोटेस्ट गर्ने, फेरि पनि आमूल परिवर्तन ल्याउने, फेरि पारा यही होला, ताल त तिमीहरूको यही होला, आफै मिल्नु नसक्ने भनेपछि आला काँचा रहरे बहरेहरूको कारणले गर्दाखेरि फोकोटिया नोक्सान मात्रै हुन्छ। देशलाई यत्रो नोक्सान भयो, देशलाई यत्रो घाटा भयो, धेरैजनाको घर परिवार उजाडियो, आखिर के पायो? के पायो त? यही परिवर्तनले ल्याएको अन्तरिम सरकार बनाएको सरकार, प्रधानमन्त्री, मन्त्रीहरू अहिले तिमीहरू विरोध गर्दैछौ। हिजोको सत्ताच्युत हुनेले त विरोध गर्छै गर्छ, उनीहरू त चाहन्छ यो ढाल्न यही चाहन्छ, तर तिमीहरू पनि विरोध गर्न थालेपछि अब यो जेन्जी होइन, जेन्जी चाहिँ भन्नु चाहिँ लाज मान्नुपर्ने स्थिति छ। जेन्जी भन्नुलाई अब हामी प्रोटेस्ट गर्छौँ, यो त्यो ठुलो क्रान्ति फेरि गर्छौँ भनेर सपना नदेखि हुन्छ, चुप लाएर बसे हुन्छ। यो स्थिति सृजना गरेको जेन्जीहरूले हो। र हिजो नेतृत्व म सम्हाल्छु, देशभक्त मान्छे हर्क साम्पाङ अगाडि आउँदा त खिसीटिउरी गरेर देश सम्हाल्नु सक्दैन, एउटा नगरपालिका सम्हाल्नु सकेको छैन, त्यस्तो मान्छेले देश चलाउँछ, त्यस्तो मान्छेलाई प्रधानमन्त्री बनाउँछ भने बाठो पल्टेको बाठो जेन्जीहरू कहाँ छन् अहिले, कहाँ लुकेका छन्? हर्क साम्पाङ जस्तो एउटा काम गर्ने मान्छेलाई अगाडि लैजाउँ न, बोली खस्रो होला होइन, सबैले चाहेको जस्तो नहोला, तर उहाँ कसैलाई ढाँट्ने छल्ने मान्छे हुनुहुन्न। उहाँलाई अगाडि पुर्याइयो भने, उहाँलाई सबैले साथ दियो भने उहाँले जेन्जीको एजेन्डाहरू पुरा गर्नुहुन्छ, फुलफिल गर्नुहुन्छ नि भन्ने खालको यत्रो आवाज उठ्दा पनि अनदेखा गरे, नजरअन्दाज गरिसके पछाडि आज त्यसको फल भोग्नु परेको अवस्थाहरू छ। र अहिलेका अन्तरिम सरकारमा बसेका मन्त्री, प्रधानमन्त्री पनि हिजो नेपाली कङ्ग्रेसकै क्रियाशील सदस्यहरू नै हुन्। अब त्यही सत्तामा बसेकालाई सत्ताच्युत गर्यो, अनि त्यही हिजो त्यही सत्तामा बसेकै पार्टीहरूको क्रियाशील सदस्यहरूलाई फेरि अन्तरिम सरकारमा पुर्याएको छौँ, अनि धम्काइहाल्छ त। अनि उनीहरूले खुलेआम भन्छ नि, पक्रेर दम छ भने पक्रेर देखाऊ, लु त कारबाही गरेर देखाऊ त, लु त कतिको दम रहेछ, तिम्रा बाउको हिम्मत छ भने त्यत्तिकै भनेको। उनीहरूलाई राम्रोसँग थाहा छ, उनीहरूको नारी छामिसकेको छ, उनीहरूलाई राम्रो थाहा छ कि यो हाम्रै मान्छे हो, यसले केही पनि गर्दैन, थाहा छ। त्यस कारणले गर्दा उनीहरू बोलिरहेका छन् अनि जेन्जीहरू हेपिएको अवस्थाहरू छ। हर्क साम्पाङले भनेको कुरा आज सत्य साबित भएको छ र हर्क साम्पाङले चुनौती यो सरकारलाई दिएका छन्। के भन्नुभएको छ? पहिला हिजोको सत्तामा बसेकाहरूलाई फल्ना ढिस्कानालाई कारवाही गर्ने यो गर्ने भन्दा पनि पहिला आफू प्रधानमन्त्री आफैले आफैलाई छानबिन गरोस्, सम्पत्ति छानबिन गरोस्, त्यस पछाडि यही सरकारमा भएका मन्त्रीहरूको सम्पत्ति छानबिन गरोस्, को कति शुद्ध छ, को कति निष्कोट छ। यदि त्यो पनि हिम्मत छैन भने मबाट सुरुवात गर्नु, हर्क साम्पाङले स्पष्ट भनिदिइसक्नुभयो। यस्तो क्लियर मान्छेलाई रिजेक्सन गरेको कारणले ठुलो मिस्टेक भयो, ठुलो गल्ती भयो। अब त्यो गल्ती नसुधार्दा सुध्रिन्छ, अब न त फेरि हिजोकै जस्तो प्रोटेस्ट गरेर यस्तै परिवर्तन ल्याएर अब देशमा फेरि हामी अर्को जेन्जीहरूले उपलब्धि हासिल गर्छौँ, यो सपना नदेख्नु। अब प्रोटेस्ट भयो भने जेन्जीको हुँदैन, अर्को प्रोटेस्ट हुनेछ, त्यो अर्कै शक्तिले गर्नेछ र अर्कै शक्तिको हाबी हुनेछ देशमा। त्यस कारणले गर्दा अहिले जे पनि भएको छ, यो सरकार धर्म सङ्कटमा परेको अवस्थाहरू छ। यो सबै हुनुको पछाडि जेन्जीले नै उपलब्धि ल्यायो र जेन्जीले नै धर्म सङ्कटमा पारिदियो। यो सबैको पछाडि कारक तत्त्व भनेको जेन्जी नै हो। ऐनामा हेरेर त आफ्नै अनुहार देख्छौँ, अनि ऐनामा थुको आफैलाई थुक्छौँ, आकाशमा थुके चाहिँ भयो अहिले जेन्जीहरूको प्रोटेस्ट र यसको उपलब्धि। त्यस कारणले गर्दा अहिले जे पनि भएको छ, यो सरकारलाई कठपुतली बनाउने, यो सरकारलाई धर्म सङ्कटमा पार्ने, यो सरकारलाई असफल बनाउने अरू कोही पनि होइन, हिजोको शक्तिहरू होइन। यो सरकारलाई, यो अहिलेको जेन्जीको परिवर्तनलाई असफल गराउने अरू कोही होइन, जेन्जीहरू खुद आफैहरू हुन्, तिमीहरू नै हो। र तिमीहरूकै कारणले गर्दा आज यो परिवर्तन, तिमीहरू यत्रो ठुलो परिवर्तन आएको पनि आज कागलाई बेल पाक्यो हर्षण विस्मात भन्छ, त्यस्तै भयो। अब उपलब्धिलाई स्वीकार गर्न पनि सक्दैनौँ, अब केही परिवर्तन हुन्छ होला भनेर यो आफैले बनाएको सरकारले के गर्छ भनेर आशा गर्न पनि सक्दैनौँ। अनि सडकमा जाने, जिन्दाबाद मुर्दाबाद भन्ने, प्रधानमन्त्री राजीनामा देऊ भन्ने, त्यस्तै हो। यत्रो परिवर्तन आएको त जेन्जी नै जानु पर्थ्यो नि त यदि होइन, त्यो हिजोको बागडोर सम्हाल्नलाई पनि के गर्ने? एउटा हिम्मत नभएको हिम्मत हारा मान्छेलाई तिमीहरूले प्रधानमन्त्री बनाउन खोज्यौ, ऊ भाग्यो, त्यस पछाडि अब हिजोकै उनीहरूकै मान्छेलाई दियो। सबै यो प्लानिङमा गेममा भएको चिजहरू। यस कारणले गर्दाखेरि अब जेन्जीले अर्को प्रोटेस्ट गर्छु भनेर नभन्नु, लाज हुन्छ। कोही पनि जेन्जी अगाडि आउनेवाला छैन। कसैले कसैलाई आफैले आफैलाई मार्नु फेरि पनि होइन, त्यस्तो अवस्थामा पुग्नु कोही पनि चाहँदैन। कसैले आफ्नो कसैको जिउ ज्यान परिवार सस्तो छैन, जतिखेर त्यतिखेर मरिदिनु पर्ने होइन, मार्नको लागि मारिनलाई गइदिनु पर्ने, कसैको ज्यान सस्तो छैन। आज यही जेन्जी प्रोटेस्टमा फ्रन्ट लाइनमा उभिएर आन्दोलन गर्ने भाइहरू कहाँ छ? घर छोडेर भाग्नु परेको छ, कोही इन्डिया पसे, कोही भागाभाग गर्नुपर्ने स्थिति छ, कोही पक्राउ परिरहेको छ, कोही कुटै खाइरहेको छ। त्यो घाउ जेन्जी प्रोटेस्ट पो भयो त। तिमीहरूले पो जो व्यक्ति माथि पुग्नेले यो आन्दोलनको यो परिवर्तनलाई तिमीहरूले मिसयुज गर्यो जेन्जी भनाउँदाहरूले। तर असली जेन्जीहरू जो अगाडि फ्रन्ट लाइनमा आएको थिए उनीहरू अहिले पनि पीडित छन्, प्रताडित छन्, कुटै खाइरहेका छन्। अब यो अन्तरिम सरकार निरीह बनेको छ, निरीहै रहनेछ र हदैसम्म यो सरकारले गरेछ भने, सकेछ भने यो सरकारले चुनाव गराउँछ। त्यो पनि सकेन भने यो अन्तरिम सरकार कति कति महिनासम्म चलिरहने चल्छ, त्यस पछाडि अब समयले नै बताउँछ के हुनेवाला छ भने। तर अहिले चाहिँ यो सरकार, अन्तरिम सरकार निरीह छ। निरीह कसैले बनाएको होइन, जेन्जीहरूले बनाएको। हिजो विरोध गर्नेहरूले त विरोध गर्छ नि, गर्थे नै गर्थे उनीहरूले, किनभने उनीहरूले त्यो गर्नु पाउँथे, किनभने उनीहरूले आफ्नो सत्ताच्युत भएको छ, त्यो भडास त उनीहरूमा छ नि। तर यसमा जेन्जीहरूले अझै साथ दिएर जेन्जीहरूले अझै यसलाई सपोर्ट गर्नुपर्ने बेलामा जेन्जीहरूले नि आफ्नो स्वार्थको थैला बोकेर आफू आफू अगाडि बढेको कारणले गर्दाखेरि आज जेन्जी प्रोटेस्ट पनि, यो उपलब्धि पनि स्वाहा भयो र आफ्नो यो शक्तिमा स्थापित भएको अन्तरिम सरकार पनि स्वाहा बनाइयो। र अहिले यसकै विरोध गर्दै जेन्जीहरू नै सडकमा आएर प्रधानमन्त्रीलाई थुत्छौँ, तान्छौँ, हान्छौँ, होइन, राजीनामा दे, हामी सम्हाल्छौँ भन्दैछौँ। अब यो हुँदैन र देश अब तिमीहरूको पारा हो भने जेन्जीहरूको कारणले गर्दा अब यो देश जेन्जी प्रोटेस्ट होइन, अब गृहयुद्ध हुन्छ। गृहयुद्धमा देश जानु सक्ने सम्भावना छ र यसको पछाडि यही हो, हिजोको सत्ताच्युत भएका एकातिर, एकातिर हामी जेन्जी भनाउँदाहरू एक अर्कोतर्फ, अनि आफू आफू दाजुभाइ दाजुभाइ हानाहान गर्ने, काटाकाट गर्ने, मारामार गर्ने, अब रक्तपात यहाँनिर हुन्छ। यो गृहयुद्ध हुनेछ। त्यस पछाडिको परिणाम अब हामीले सोचेको भन्दा पनि फरक आउनेछ। त्यसको पछाडि म यही भन्दिनँ, तर त्यस्तो खालको एउटा परिस्थिति सिर्जना यही जेन्जीले गरेको र यहाँ आलो काँचो रहरे बहरेहरूले साँच्चै नै मिस्टेक गर्दो रहेछ, साँच्चै नै यिनीहरू सक्षम हुँदैन रहेछन्, हामी सक्षम छौँ भन्ने जेन्जीहरूलाई लेसन सिकाइदिएको छ। तिमीहरू अनुभवी परिपक्व हुनलाई उमेर छिप्पिनै पर्ने रहेछ। यो रहरे बहरेले जहिले पनि भड्खालोमा पार्छ, आफू पनि पर्छ अरूलाई पनि पार्छ भन्ने चाहिँ साबित गर्यो। त्यस कारण यो सरकार निरीह बनेको छ, यो सरकारले केही पनि गर्न सक्दैन। अब जति सकिन्छ यो सरकारले गर्ने कोसिस गर्नेछ र भएछ भने अब जे परिणाम आउँछ त्यो स्वीकार गर्नुबाहेक अर्को विकल्प चाहिँ अब छैन।